साथीहरू नमस्कार। यो पालि चाहिँ एकदम धेरै ढिलो भयो भिडियो ल्याउनुमा। आज चाहिँ मसँग यो क्लास एबी जुनमा यो 2SC 5200 र 2SC 1943 transistor लागेको छ। यो तपाईँको इन्डियन बोर्डमा हो है, यो स्याट्रन कम्पनीको, जुन तपाईँको यो 1200 वाट भनेर यो देखिएको यो आउँछ क्या। यो चाहिँ 100 प्लस 100 वाटमा स्टेरियोमा हो। हेर्न सक्नुहुन्छ यहाँ 2 पेयर ट्रान्जिस्टर छ। यो चाहिँ 2SC र 1943 को पेयरमा हो यो ट्रान्जिस्टर। र यसमै इनबिल्ट सबै कुराहरू छ। यसमै यो ब्रिज रेक्टिफायरहरू, यसमा छुट्टै पावर सप्लाई केही पनि चाहिँदैन। सिर्फ एउटा ट्रान्सफर्मर मात्र युज गऱ्यो भने यो प्लग एन्ड प्लेमा छ। यो सँगसँगै यसको यो बेस ट्रिपल किट पनि आउँछ क्या, यो लिँदाखेरि यो बोर्डसँगै आउँछ क्या। यो पनि स्याट्रनको हो। र यसमा यो ओपिएम चाहिँ TL072 र यसमा चाहिँ TL082, TL062 र TL072 use गरेको छ यसमा ओपिएम चाहिँ। र यो सँगसँगै यही यो यसको यो बेस ट्रिपल बोर्ड पनि आउँछ क्या यो स्याट्रनको। यो किन्दाखेरि यो चाहिँ मैले इन्डियादेखि लिएर आएको हो। यो धेरै पहिला लिएर आएको थिएँ कि यो बिचमा यो कस्तो नि ओपन, मसँग यसको बक्स थिएन, ओपन हुँदाखेरि चाहिँ किरा पसेर यहाँको एउटा यो रेजिस्टेन्स उडाइदियो कि है यो बोर्डले। यो कतातिर के भएको थियो अनि यो रेजिस्टेन्स उडाइदियो, यहाँ सर्ट भइदियो। यहाँ अलिकति दाग देख्न सक्नुहुन्छ यो। र यो बोर्ड क्लास एबीको चाहिँ साउन्ड चाहिँ राम्रै हुन्छ है। यदि यो ट्रान्जिस्टर चाहिँ ओरिजिनल अथवा हाई कपी, अब त्यो यसको एकदम धेरै कपीहरू पनि आउँछ क्या। यो धेरै यो 2SC 5200 यो ट्रान्जिस्टर एकदम चलेको ट्रान्जिस्टर भएको भएर कि यसको एकदम धेरै कपीहरू यो बजारमा पाइन्छ। त्यही भएर यसको चाहिँ कपीमा छ भने साउन्ड चाहिँ त्यति राम्रो आउटपुट गर्दैन। र यो चाहिँ हाई कपीमै हो, म ओरिजिनल पनि भन्न सक्दिनँ है। यो ओरिजिनल कुन डुप्लिकेट कुन हो छुट्याउनै गाह्रो हुन्छ क्या आजकल त एकदम। र यही बोर्डबाट चाहिँ हामीले त्यो टोन कन्ट्रोलको लागि यहाँ यो दुईवटा यो भोल्टेज रेगुलेटर आइसी युज गरेको छ कि यसबाट नै प्लस माइनस 12 भोल्ट यहाँबाट आउटपुट हुन्छ। र यो अडियो इनपुटलाई यहाँ दिएको छ नि, यहाँदेखि पनि 5 भोल्टको लागि हामीले यसमा चाहिँ ब्युटी किट पनि जोड्न सक्छौँ। स्पिकरको लागि पनि यहाँ स्पिकर टर्मिनल दिएको छ कि यो एकदम प्लग एन्ड प्ले छ कि यसमा केही पनि कनेक्सनहरू त्यस्तो सोल्डिङ गर्नुपर्ने केही पनि छैन यसमा। र यसको क्यापेसिटर पनि 6800 युएफको छ, 50 भोल्टमा, 6800 युएफ 50 भोल्टमा छ यो। बोर्ड राम्रो छ। म यसको साउन्ड टेस्ट गराउँछु। यसको यो हिटसिङ पनि हेर्न सक्नुहुन्छ, मोटै छ सानो भए पनि। अनि तपाईँहरूलाई यसको साउन्ड टेस्ट गराउँछु यो क्लास एबीकोमा। यो क्लास एबीको प्रब्लम भनेकै बोर्ड पनि ठुलो हुने कि अनि ट्रान्सफर्मर पनि चाहिने कि, त्यो भएर मलाई यो होम युजको लागि चाहिँ खासै यो क्लास एबी चाहिँ अलिकति त्यति अलिक पोर्टेबल भएन कि यो क्लास डी जस्तो। क्लास डीलाई जहाँ जसरी युज गर्दा नि हुन्छ नि, यो क्लास एबीमा चाहिँ ट्रान्सफर्मरै चाहिने कि, ड्युल पावर सप्लाई नै युज गर्नुपर्ने, त्यहीमाथि एम्पियर पनि अलिक बढी चाहिने भएपछि ट्रान्सफर्मर पनि ठुलो हुनुपर्ने क्या यसको। र यो क्लास डीभन्दा यो तातिहाल्छ कि, त्यही भएर यसमा यत्रो यो ठुलो हिटसिङ हालेको छैन। र यो हिटसिङले मात्र पनि पुग्दैन कि, यति हिटसिङले हामीले यसमा फ्यान युज गर्नै पर्छ। र मैले यो ल्यापटपको फ्यान यसको लागि चाहिँ यहाँ युज गर्नु लागि चाहिँ रेडी बनाएर नै छोडेको छु सबै यो। म यसको कनेक्सनहरू गरेर हजुरहरूलाई यसको साउन्ड टेस्ट गराउँछु। यसको कनेक्सन खास केही गाह्रो छैन। हामीलाई यहाँ यो ब्रिज रेक्टिफायर यहाँ छँदैछ क्यारे, यसले गर्दा यहाँ एसी इन गर्ने हो कि यो दुइटामा बिचको चाहिँ तपाईँको ग्राउन्डिङ नै हुन्छ है। र यतापट्टि अब स्पिकरको पनि स्पिकर टर्मिनल छेउछेउको अब लेफ्ट स्पिकर प्लस माइनस, यताबाट पनि प्लस माइनस छ क्या, यहाँ इन्डिकेट गरिदिएको छ सबै कुराहरू। र यो अडियो इन भनेर, अनि यो चाहिँ प्लस माइनस चाहिँ मैले यति लेखिदिएँ यसमा। यो कोही बेला हामीले यसको केबल निकालेको बेला पनि नझुक्योस् भनेर चाहिँ प्लस माइनस यहीँ लेखिदिएको छु मैले यसमा, यो प्लस माइनसहरू। म यसको कनेक्सन गराउँछु अनि साउन्ड टेस्ट गर्छु हजुरहरूलाई। यसको यो छेउमा चाहिँ, यो छेउछेउमा चाहिँ यो ट्रान्सफर्मरबाट आएको सिधै लाइन चाहिँ जोडिदिँदा हुन्छ।
र ग्राउन्डिङ चाहिँ जहिले पनि बिचमै हुन्छ यिनीहरूको, त्यो नझुकोस् भनेर नै यिनीहरूको बिचमा चाहिँ राखेको हुन्छ क्या यो ग्राउन्डिङको। र यसरी छेउछेउमा दिएपछि तपाईँको ब्रिज रेक्टिफायरले गर्दाखेरि प्लस माइनस आफै छुट्टिहाल्छ उता गएर। यो एकदम प्लग एन्ड प्लेमा छ। साउन्ड पनि राम्रो छ है यसको। त्यो ट्रान्जिस्टर चाहिँ हाई कपी नै हो जस्तो लाग्छ, ओरिजिनल त के होला र, हाई कपी चाहिँ होला। र यो बेस ट्रिपल बोर्डको पनि यहीँ लेखिदिएको छ कि यो अडियो इन, यताबाट अडियो आउट भनेर सबै यहीँ लेखिदिएको छ। म यसको पनि यो जोइन गरिहालेँ। र यो चाहिँ अडियो आउट चाहिँ गएर यो बोर्डमा गएर यहाँ गएर अडियो इन हुन्छ। र म स्पिकरको लागि चाहिँ यो ट्रान्जिस्टर वालामा चाहिँ कस्तो हुन्छ नि, स्पिकरको कनेक्सन मात्र टच भयो भने ट्रान्जिस्टर उडिहाल्छ है, यसको एक सेकेन्डमै उडिहाल्छ कि। त्यही भएर मैले एउटा यस्तो यो बक्स बनाएको छु कि यसमा चाहिँ यो स्पिकर प्रोटेक्सन युज गरेको छु। र म बोर्डबाट चाहिँ यसमा कनेक्सन दिएर यसबाट चाहिँ यहाँ स्पिकरको यता आउटपुट गराएको छु कि यसमा चाहिँ यो स्पिकर प्रोटेक्सन बोर्ड युज गरेको छु। झुक्किएर पनि यसको यो स्पिकर आउटको कनेक्सन टच भयो भने ट्रान्जिस्टर चाहिँ गयो है। यसलाई चाहिँ यो चाहिँ एकदम केयर गर्नुपर्छ। त्यही भएर यो क्लास एबीको लागि चाहिँ स्पिकर प्रोटेक्सन त एकदम अनिवार्य नै हो। स्पिकर प्रोटेक्सन हाल्नु भएन भने तपाईँको ट्रान्जिस्टर त पुरै नै जान्छ क्या एकछिनमै के, त्यो धेरै टाइम लाग्दैन। सो त्यसैले चाहिँ यसमा चाहिँ स्पिकर प्रोटेक्सन बोर्ड युज गरेको धेरै राम्रो। र अहिले मैले यो खास 24-0 24 भोल्ट, अब 25-0 25 जति दिए पनि हुने हो कि यसमा चाहिँ। तर यसको बोर्डमै इनबिल्ट यो रेगुलेटर यो आइसी लगाएको भएर यसलाई चाहिँ डिसी 32 भोल्ट यसको म्याक्सिमम् आउटपुट हो कि, त्योभन्दा बढी दिनुहुन्न यसलाई, इनपुट दिनुहुन्न 32 भोल्टभन्दा होइन। अब यसको 24 भोल्ट हामीले एसी दियो भने अब यसको भोल्टेज नै डिसीमा कन्भर्ट हुँदाखेरि 32 भोल्टभन्दा माथि नै पुग्छ कि। र मैले अहिले चाहिँ यसलाई यो 19-0 19, 18-0 18, 19-0 19 को यो ट्रान्सफर्मरदेखि चाहिँ यसलाई पावर सप्लाई दिएको छु है। अहिले चाहिँ यसको लागि चाहिँ 24-0 24 हाल्नु भयो भने पनि यो ट्रान्जिस्टर एकदम हिट हुन्छ कि, अनि त्यही भएर मैले यसमा चाहिँ कम भोल्ट नै युज गरेको छु। बोर्ड नै अन गर्छु। यहाँ यसको इन्डिकेटर छ, इन्डिकेटर बल्छ होइन, इन्डिकेटर बल्यो, त्यहाँ पनि बलेको छ, ट्रान्सफर्मर पनि बलेको छ। यो चाहिँ अन भइसक्यो, स्पिकर अन गरेको छैन मैले। अब स्पिकर लागि चाहिँ मैले यो छुट्टै यो पावर यहाँबाट दिएको छु कि यहाँ पावर दिने पनि ठाउँ पनि बनाएको छु यो। र यता अन अफ स्विच पनि छ यसको। यहाँ लाइट एकछिन, यहाँ यो लाइट एकछिन बल्छ नि, अफ हुन्छ है। साउन्ड आयो यसमा हल्का हमिङ चाहिँ छ है, थोरै भए पनि। म सबै बेस अन गर्छु। यो बेस हो, यो चाहिँ ट्रिपल हो। यो साउन्डमा बेस पनि एकदम